अहिलेसम्म चाहिँ हाम्रो यो फल्स जाने प्लान चाहिँ थिएन। यहाँ कटुम्बा फल्स भन्ने पनि रहेछ। त्यही कारणले गर्दा दुईजना दिदी पनि टुई टुई अगाडि लाग्यो। अब उनीहरू अगाडि लागेपछि म बस्ने कुरा आएन, म पनि लागेँ। अब हामी जाँदैछौँ कुटुम्बा फल्स।
कसले भनेर जेनीले भनेर कि कसले भनेर मलाई चाहिँ त्यो किताबमा चाहिँ कसलाई मारेर मासु खायो
कुखुराको मैले भन्ने कुखुराको मासु अनि कुखुराको मासु काटेर अनि पार्वतीलाई खाएको भन्ने होला।
के अरे कान्छी? ए सोच्दा नि होइन।
सुम्ब कुटुम्ब भन्ने नि थियो नि है राक्षसको नाम।
हामी सुम्ब कुटुम्ब होइन, सुम्ब निसुम्ब।
ए निसुम्ब।
हो त्यो त्यही भएर म चाहिँ को थियो नपेटको
Eco Point 2 कुटुम्ब भ्यू रे।
कुटुम्ब भन्ने नि एउटा राक्षस छ क्या।
छैन कुटुम्ब भन्ने त
अनि मैले कुटुम्ब भन्ने वर्डै कहाँबाट आयो त मेरो?
कुटुम्ब भनेको इष्टमित्रहरू बिहा गर्न मिल्ने हुन्छ नि, उनीहरूलाई कुटुम्ब भन्छ।
कुटुम्बेरी। तिमी पनि जे मन लाग्यो लगाइदिने। अहिले यहाँ नबुझे मान्छे हुनु हो भने पत्याइहाल्नु पर्ने।
कतिजना
एकचोटि दिदी यो जेनीले होइन, गाउँमा अरू नै झार थियो होइन, मलाई त्यसको नाम चाहिँ थाहा थियो।
के भन्यो
पहिला उसले नाम सोधे होइन, अनि मैले के भन्दो रहेछ भनेर अनि नभनिकन बसेँ होइन। पछि त बनमारा अरे,
च्याउ च्याउ यी त्यो यो त सही हो नि त नि, च्याउ त
त्यो खाने चिया होइन जे पाए त्यो।
ए
अनि बनमारा हो अरे होइन।
जेनी यही हो फल्स।
यही हो होइन? त्यो त होइन।
कस्तो मजाले आएको त।
फन प्लान्ट पनि कति ठुलो हेर्नु न यहाँ।
है तिमीभन्दा अग्लो रहेछ।
बनमारा चाहिँ मैले भनेको थिइनँ क्या, जे पाए त्यही।
अनि बनमारा भनेको होइन, अनि पुरै मैले होइन भन्छु, फेरि म हाँस्दै हाँस्दै होइन भनिरहेको छु, झन् जित्दै झन् जित्दै आमामामा उल्लै पारेको जेनीले।
बनमारा चाहिँ भनेको थिइनँ मैले।
ठ्याक्कै वनमाराको चाहिँ मसँग अर्को कहानी छ।
के थियो?
हामी मेलौलीमा साथीहरू म बाइकमा सराङकोट गएको थियौँ होइन, अनि त्यो ठ्याक्कै त्यो भ्यू टावरको तलपट्टि चाहिँ त्यो कति धेरै वन,
कत्रो कत्रो फन छ अरे क्या। उन्यु उन्यु भनेको तर यो त पुरै रुखै रहेछ त, यो हो त उन्यु त होइन।
त्यो उन्यु होइन, यो उन्यु होइन,
ए
फन प्लान्ट हो क्या यो, FERN।
Fun भने उन्यु हो क्या।
त्यत्रो ठुलो त्यही नेचरको प्रजाति चाहिँ त्यही हो र। मेरो साथीले त्यो बनमारालाई चाहिँ म हेरिरहेको थिएँ, अनि त्यसपछि त म स्टार्ट गरेको कन्भर्सेसन चाहिँ उसले हो,
अनि भन्नु
अच्छा
उसले मलाई चिनाएको कि उसले यो चाहिँ वन तुलसी।
ए
म चाहिँ कुन चाहिँ भन्छु क्या, त्यहाँ मैले नदेखेको भित्र हुन पनि त सक्छ नि त, कुन चाहिँ भन्छु त त्यही बनमारालाई चाहिँ देखाएर यो चाहिँ वन तुलसी रे, तिमी चाहिँ सिक त्यो चाहिँ बनमारा हो, वन तुलसी होइन भनेर नै गऱ्यो कि।
राइट।
यस्तो
उनीहरूकोतिर न त्यही
भन्दै कि तुलसी भनेको त फरक हुन्छ नि त, जे भए पनि यो वन तुलसी रे
होइन
यो ऊ होइन नि, यो उयो के हो?
एउटा केही होइन,
के रहेछ त
बालुवा त होइन नि। ए चट्टानै रहेछ, कस्तो अर्कै कलर है।
होइन,
यहाँतिरको त्यही त।
पानीको आवाज हेर्न कस्तो मजा लाग्दो।
तर लास्टै रिफ्रेस हुने भयो क्या, दिमागले सब चिज बिर्सिने भयो।
त्यो गाईले खाने घाँस रहेछ यसरी नै। एउटा गाईको बेस्ट घाँस हुन्थ्यो क्या, के थियो त्यसको नाम? त्यो पहेँलो पहेँलो फुल फुल्थ्यो त्यो।
सानो यस्तै यस्तै खालको त्यो भैँसीलाई दुध आउँछ धेरै भनेर खुवाए जस्तो लाग्छ तिमीलाई नि। त्यो डुम्बा भन्ने कुरो चाहिँ के रहेछ, सबै एबोरिजिनल नाम हो कि यिनीहरू।
Kedumba view रे, looking over the Kedumba river to Mount Solitaire. ठुलै खोला छ जस्तो छ त्यो फल्समा।
त्यहीबाट पानी खसेको यत्रो चट्टान जस्तोमा चाहिँ यस्तो गरेर पानी, त्यही त पहेँलो क्ले रहेछ कि त्यो अघिको चट्टान पहेँलो हुनुमा यसको पनि हात छ होला।
यो त माटो हो नि दिदी, यो माटो गएर मिसिएको
हुनसक्छ। तर कस्तो है यस्तो पहाडमा पनि
हजुरहरूले स्कुलमा पूर्व व्यावसायिक शिक्षा भन्ने विषय पढ्नुभयो?
हामी हुँदा निस्किसकेको थियो नि, त्यो विषय नै थिएन। पहिला हुन्थ्यो नि।
हो, अनि त्यसोमा चाहिँ यस्तो माटोको भाँडाहरू त्यस्तोहरू बनाउन चाहिँ सिकाउँथ्यो कि।
मलाई त
रोडहरू कस्तो दामी बनाइदियो क्या, लडेला भन्ने डरै छैन। नेपालमा भएको होइन, यही बनाएको। नेपालमा चाहिँ सिमेन्ट र बालुवा लगेर थुपारिदिन्छन् क्या। यो कति स्ट्रङ छ क्या यो रोड,
यतिको होला रहेछ कि कस्तो अलिकति लगेर चाहिँ त्यो फेसियल पो राम्रो
त्यस्तो हो होइन।
अँ है, यस्तो
ओके
फुल
कस्तो राम्रो के ल कस्तो परायो कि
Hi, this is called flower.
फुल सानो राम्रो फुल रहेछ होइन।
The name, you figure it out yourself.
कुन फुल हो चिन्नु होला, चिन्नेलाई म 5 रुपियाँ दिन्छु रे,
चिनी भन्ने
चिन्नेलाई म 5 रुपियाँ दिन्छु रे। तैँ राख्थेर 5 रुपियाँ भनेर रिप्लाई हान्छन् होला।
रहेछ।
त्यो अर्कै होला।
अर्कै रहेछ
ए यो चाहिँ हो दिदी, ए यो चाहिँ हो चस्मा। ए यो पनि होइन कि क्या हो, यो पनि होइन रहेछ।
होइन यस्तो।
त्यो रुखै हो क्या अघिको रुख, तर हुनु चाहिँ यसरी आउँथ्यो।
क्या दामी मौसम, हिमाल मात्रै देखिएन, अरू सबै देखियो। मेन कुरा देखेको भनेको नेपालीहरूले भित्तामा लेखेको देखियो, मस्तै लेखेका छन्। विदेशको ठाउँमा विदेशीले लेखे भन्न पनि सकिन्थ्यो, तर नेपाली नाम छ भनेपछि राजु त इन्डियामा पनि हुँदैन है, त्यो त नेपाली नै हो।
राजु इन्डिया त हुन्छ।
राजु हुन्छ, राजु हिरोको नाम त कुन कुन मुभीमा राजु चाचा,
हुन्छ हो र? त रमेश राजु हुने त नेपाली, टिपिकल नेपाली नाम जस्तो लाग्छ।
बरु यो सौरभ अनि दीपशिखा पनि त हुन्छ होला।
सौरभ त झन् त्यत्रो इन्डियाको सौरभ जोशी त्यति फेमस छ,
सौरभ झोल मोमोले लेखा
अर्को पनि थियो नि पासाङ भन्ने चाहिँ ल नेपाली नाम हो,
त्यो चाहिँ टिपिकल नेपाली होला। अनि त्यो एकजना नेपाली भइसकेपछि सबै नेपाली पनि ग्रुपमा गएर लेखेका।
रमेश भन्ने पनि थियो होइन।
अमृतसर जस्तो देखेको तर यो होइन।
तर यहाँको हो कि त्यसमा
यहाँ अमृतसरको कामै हुँदैन होला, प्लास्टिकको कुचो बनाएर।
त्यो अमृतसर चाहिँ यहाँ चाहिँ बढाउनु पाएँ।
सुरुमा त के को देखाउँदा के गरी बढाउने यस्तो त छोले भन्ने भइरहेछ।
ल हामी कुटुम्बा फल्स हिँडेको,
त्यही अहिलेको अरू देखाएको त्यही हो जस्तो छ।
यो बाटो होइन, अर्को बाटो जानु
हामी आइपुग्यौँ एउटा हेर्ने ठाउँमा,
उता अर्को नि छ त बाटो, त्यहाँबाट तर्किनु। ऊ त्यहाँ कुटुम्बको तल देखाइरहेको
कस्तो
कुटुम्बा क्यास्केड फल्स रिजर्भ।
अर्कै राम्रो बाटो के मैले भनेको त त्यस्तो अप्ठ्यारो बाटो
अनि त्यो चाहिँ अनि 20 मिनट देखाइरहेछ त,
कतापट्टि देखायो?
तल।
तल 20 मिनट्स देखाइरहेछ है। बाटो पनि डेन्जर छ जस्तो छ,
डेन्जर त छैन।
सोध्नु न एकचोटि हो कि होइन।
Hello. Did you go to the Katoomba Falls?
Yeah.
Oh, okay. We're just trying to make sure we're on the right track.
Yeah.
Thank you.
ओहो, यहाँबाट चाहिँ भर्याङ रहेछ।
यो चिप्लो छ है अलिकति सराउने त्यो अघिको।
हामी पहाडमा हुर्किया मान्छे हौँ, यस्तो चिप्ला भनेर प्ल्यात्त चिप्लिनु रे।
अँ यो ढुङ्गा कस्तो राम्रो, ढुङ्गामाथि भर्याङ बनाइरहेको छ नि यो।
खोइ ए कस्तो दामी रहेछ है।
हो क्यारे, राइट ट्र्याकमै छौँ क्यारे। तर मैले भनेको ठाउँ
अब यहाँबाट हामीलाई सुन्न लाग्यो नि झर्ना,
अँ है,
झर्नाको आवाज सुन्न लाग्यो गाइजहरू भनेपछि हामी आज झर्ना चाहिँ हेर्छौँ हेर्छौँ, झर्ना त नछेक्ला नि बादलले।
यो चस्मा this it's call
यो जेनीलाई चस्मा कि चस्मा भनेर, चस्मा यस्तो हुन्छ यहाँ हेर।
हो क्या, यही हो।
इस
यो चस्मा भनेको खोलामा पाउने चस्मा हो क्या, यो निकालेर फेरि जोड्न मिल्छ क्या।
मलाई थाहै रहेन ल पुरो छैन।
खोलाहरूतिर मस्त हुन्छ।
फुलहरू कस्तो मजाले सानो सानो फुल कस्तो दामी फुलेको
यो चाहिँ कस्तो मनाङ जाँदाखेरिको फुलहरू जस्तो है।
भ्युज है।
यो बाटो भन्दा नि यो चाहिँ के बिरुवाहरू,
बाटोहरू पनि त्यतातिर कस्तो स्मेल आउँथ्यो नि है।
त्यो लेक लाग्ने हुन्छ नि त त्यहाँको त।
यहाँको पनि लाग्छ होला, यहाँको चाहिँ के लाग्छ, पहाड
समुद्र लाग्ने होला नि।
हिल्स लाग्छ होला।
यहाँ पनि छ नि एउटा त्यो हेर हेर चरा हेर।
ए के हो यस्तो?
पिकक पिकक, वाउ।
हो वा
ल
अलि अगाडि जानु न भिडियोमा।
जान त जाने नि, भागिहाल्छ।
भाग्दैन होला यहाँको चरा त, भाग्दैन खासै।
पिकक देखियो है गाइजहरू, हामीले पिकक यहीँ छ।
वाह कस्तो मजाले बाटोमा हिँड्ने
वाउ
छोरी छोरी पिकक रहेछ सायद।
वाउ,
लामो छ भनेपछि छोरा पिकक नै
छोरा नै हो, त्यसको अलिकति
क्या
त्यसको
यहीँ छ है गाइजहरू, हाम्रै अगाडि। यहाँका चराहरू त लास लाटो हो नि गाइजहरू।
बिस्तारै हिँड्नु, त्यो पुच्छर छ यार यसको त।
कस्तो दामी छ पुच्छर पनि।
ए यसले ठुङ्नु त ठुङ्दैन होला नि। के
वाउ गाइजहरू, समाउन सकिन्छ कि क्या हो गाइजहरू,
मर्छु भन्ने जस्तो लाग्यो है मलाई।
समाउन सकिन्छ कि क्या हो?
मरेको होइन, पुच्छर छ कि दुइटा पुच्छर छ कि एउटा हो?
भने
जे भए पनि राम्रो छ क्या।
दुइटा भएको छ क्या माछाको जस्तो है।
अँ है
के के बनाइदिनु
पुच्छर,
नेपाली
अह समाउन सकिन्छ जस्तो छ है गाइजहरू। यी
गाली हो कि क्या?
नहाँस न तिम्रो।
मान्छे छ, उसलाई थाहा छ नि त मान्छे पछाडि छ।
यति नजिकमा कुनै चरा तपाईँहरूले देख्नु भएको छ गाइजहरू नेपालमा? ल हेर्नुहोस्,
ए त्यो तलपट्टिको चाहिँ पुच्छर
सर्लक्कै गयो क्या।
तर पुच्छर के कस्तो सानो।
यहीँ छ क्या गाइजहरू,
हाई
क्या दामी यार।
त्यसलाई हामी थ्रेट फिल नहोस्, त्यसलाई कम्फर्टेबलै फिल गरोस्।
अनि पुच्छरमा टाढा टाढा जस्तो छ थाहा छ?
डाइनोसर डरायो डरायो डरायो, नजानु नजानु, देखाउनु
अबै
नजानु डराएको।
नजानु, त्यसलाई अप्ठ्यारो भयो। आउनु आउनु आउनु, छोड्दैन,
यहीँ छ ल।
त्यो डरायो।
म यता आइदिन्छु नत्र।
यति मात्रै देखाउँ अहिले, यो भाग छ यहाँनिर। हामी चराहरू, यिनीहरूको सिस्टम हाम्रो नेपालको जस्तो मारेर तरकारी खाने हुँदैन छ, त्यही भएर डराउँदैनन् क्या। फेरि अब
टक्क देखेँ।
फुलहरू, वा
केही नदेखेन, एउटा चरो चाहिँ देखियो है ल आज।
अँ है कस्तो दामी है, हैट मजा आयो मजा आयो।
हिलोमा पछाडि
म आजसम्म लडेको रेकर्ड छ।
के खानु?
म्युजिक बजिरहेछ,
के टाइपको प्लान्ट हो यार यो?
छेउछेउमा चाहिँ नहिँड्नु,
राम्रो छ है यहाँनिर।
स्लिपरी हुनसक्छ।
यहाँ चाहिँ हुनुपर्ने मन्दिर हो।
के भन्छ
यो भएर मस्त भएर पकाउनु।
निङ्गुरो यो उसमै हुँदैन होला क्या,
होइन नि आकाश
प्लेन कराएको।
प्लेन।
ल एउटा चरो चाहिँ दामी देखियो, अरूभन्दा पनि ठिक छ। अनि एउटा कुरा है, जहाँनिर चाहिँ अप्ठ्यारो अप्ठ्यारो अथवा पानी जम्ने हिलो हुने ठाउँ छ नि, यस्तै टक टक स्टेप टाइपको बनाइदिएछ क्या यहाँनिर। सब ठाउँमा प्लास्टरै हान्नुपर्छ भन्ने छैन, टक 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 स्टेप गयो, यसरी माथि गयो। यो चिज चाहिँ हाम्रो नेपालमा पनि मस्त इम्प्लिमेन्ट गर्न सकिन्छ क्या बाटोहरूमा। चिज सक्यो। कस्तो डेन्जर केभ रहेछ, यति ठुलो केभ छ यहाँ होइन। आजको मौसम एक तरिकाले भन्नुपर्दा हामीले यो मौसमलाई राम्रो पनि भन्न सक्छौँ, किन भन्दा सधैँ हामीले यो इन्भाइरोमेन्ट नदेख्न सक्छौँ, तर उज्यालो इन्भाइरोमेन्ट चाहियो भने हामी जहिले पनि देख्न सक्छौँ क्या।
एकचोटि कालिम्पोङ जाँदा हिउँ पर्दाखेरि
ओहो,
परेको हिउँ परेको प्लस अनि बाटोभरि नि हिउँ हिउँ क्या।
हिउँ परेको होइन क्या, हिउँ परेकै होइन क्या, हिउँै हिउँ परेको। उहाँ पुग्दा त्यो कालिन्चोक पुग्दा त स्वर्ग पुगे जस्तो है नि, केही छैन, सेतै
म कालिम्पोङ तिन चारचोटि गएँ होइन, तिन चारचोटि नै डिफ्रेन्स।
इन्भाइरोमेन्ट फिल भयो है।
एकचोटि हिउँ परेको थियो, एकचोटि लाली गुराँस, यी लाली गुराँस।
जेनी म यहाँ आज कालिन्चोक याद गरिराखेको थिइनँ। अनि तेस्रोचोटि जाँदा के थियो,
तेस्रोचोटि जाँदा चाहिँ
तिमीहरूमै गएको होला,
ए स्कुटरमा गएको थिएँ म नि, के अरे एडभेन्चरस भएको थियो।
अर्कै थियो त्यो मौसममा, त्यो मतलब फुल फुल्ने टाइम थियो है, त्यो पहेँलो फुलहरू मस्त फुलेको थियो होइन।
जे होस्, यो चिसो मौसम, यो इन्भाइरोमेन्ट, सिमसिम पानी, यी चिजहरूले नेपालका धेरै मेमोरीहरू रिभाइभ भइराखेको छ।
पानी।
लाइक नेपाल
यो चिज क्या यहाँको मलाई सही लागेको, मैले अघि पनि भनेँ होइन।
के
यहाँनिर अब जस्तै हामी यता गयौँ, तर यो पानी जम्ने ठाउँ हो नि, पानी जम्ने ठाउँमा स्टेप स्टेप क्या, स्टेप स्टेप स्टेप, टक टक टक।
यो वाला भएर रहेछ क्या होइन।
अब हाम्रो नेपालमा भएको भएदेखि त्यहीँनिर पनि मस्त प्लास्टर हानिदिन्थ्यो, अनि माथिपट्टि पानीको पोखरी बन्थ्यो।
अनि हिँड्नै सकिँदैन थियो। त्यो आइडिया चाहिँ ठिक रहेछ ल।
नेपालको एउटा राम्रो कुरा भन्छु ल, पुलिस चेक अस्ट्रेलियाको भन्दा छिटो आउँदो रहेछ अनलाइन अरूले कस्तो राम्रो बनाएको।
हजुर।
ए हो,
अनि अनलाइन अप्लाई गर्यो, अनि त्यसपछि चाहिँ अब यहाँबाट गर्न पनि पाइने, डकुमेन्टहरू बुझाइदियो। म चाहिँ लाग्छ होला 4-5 दिन राम्रैसँग भन्ने सोचिरहेको थिएँ है।
हजुर।
बेलुका त आइदिएर बिहान अप्लाई गरेको, बिहान 6 बजे अप्लाई गरेको, बेलुका 6 बजी चाहिँ आइसकेको।
यसको मतलब अब यसलाई राम्रो भन्नुभन्दा चेकै नगरिकन रिपोर्ट दियो।
होइन होला, होइन होला, गर्न तिनीहरूले दिँदैन होला कानुनी रूपमा चाहिँ।
नेपालमा गाह्रो छ,
चेक त गर्थेन होला, नत्र पछि त्यसले त त्यो पुलिसलाई नै त पछि।
आजकल त अब अदालतको रेकर्डहरू त्योहरू पनि सबै अनलाइन भइसकेको छ।
सबै चिज हुन्छ, अनलाइन हुन्छ, इन्स्टेन्ट देखियो क्या सबै चिज, ल यो ठिक छ कि छैन भनेर।
मानिस नेपाल
तर कति बेला चाहिँ के हुन्छ यहाँ नेपालमा, त्यो विदेश जानु भनेपछि केही डकुमेन्ट नहेरिकन गरिदिन्छन्, हामीलाई नै गर्दै हाल्ने।
गरिदिन्छन् है।
के है कति छिटो भएको काम त टुई टुई। यहाँ रहेछ अर्को एउटा भ्यू पोइन्ट। हामी भ्यू पोइन्ट चाहिँ देखाउँछौँ, भ्यू कस्तो आउँछ थाहा छैन है।
एउटा रुखको टुक्रा आउँछ,
यतै पहाड रहेछ,
अर्कै खालको उहरू
पानीको आवाज सुन्नु है त तल।
नि त्यहाँमा यहाँमा अनि यहाँमा कस्तो डिफ्रेन्स छ नि।
हो, हामी त्यहीँ जाँदैछौँ क्या।
त्यो बाक्लो यहाँनिर चाहिँ कस्तो अर्कै खुलेको टाइपको के। यो दृश्य देख्दा चाहिँ कति पुरानो होला।
बस्ने ठाउँ आनन्दको बनाइदो रहेछ
तरङ्गे परेर हल्लै आइरहेछ, गाडीको हल्ला आउँछ।
होइन, म्युजिकहरू बजाएर।
कति त एब्रोजिनलहरू त अहिले केही छ कि डर लाग्दो त हुँदैन।
यहाँनिर चाहिँ पहाडै क्रस गर्ने बनाएर रहेछ क्या। नेपालमा पनि छ यस्तो खालको प्र्याक्टिस, तर यहाँ कस्तो दामी बनाएको छ क्या काठको होइन। यता उस राखेर यहाँ माथि पहाड छ, यहाँ तल गाई जस्तो छ होइन। टक्क कै फिल पनि भएको छैन कि कसम म पहाडमा हिँडिरहेको छु। यहाँ तल पुरै यस्तो छ क्या, सट्टै घुमेर कसो दामी यार। मतलब एउटा फल्स हेर्नको लागि यति मेहनत गरेछ क्या, अनि पो टुरिज्म बढ्छ त यार। साला जानको लागि कम्फर्टेबल त बनाइदिनु पऱ्यो नि त्यो ठाउँ पुग्नलाई। टक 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 खुड्किलाएर है। सिडनी आएर सिडनी नै बिर्स्याउने भ्यू चाहिँ यहाँ रहेछ क्या, नेपालकै भाइब आउने। सजिलो ठाउँ आएपछि चाहिँ यस्तो मस्त प्लास्टर हाने आउँदो रहेछ है, टक्क।
त्यो बट्टाले आउनु पर्ने रहेछ फेरि।
कस्तो दामी हिँड्ने ठाउँ रहेछ क्या, टक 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 टक, वरिपरि फुल होइन।
त्यहाँ हेर।
के के हो यहाँ त टोपी नै टोपी छ त।
होइन काग होइन यो।
ए त्यो आँखा ठुङ्नेवाला चरा, उतै आँखा ठुङ्नेवाला चरा,
कस्तो के नाम नआएको मलाई भर्खरै, म ब्ल्याङ्क भएँ। अच्छा ए नजिक नजानु है, त्यसको नजिक नजानु है।
क्लिफ भ्यू लुकआउट रे।
त्यसले आँखा ठुङ्छ रे।
साँच्चै?
अँ
अबुई
ओ यसको साथी हो त्यो म्याकपाई भन्न नआएर यता
खोइ कहाँ?
यताको ढुङ्गा हेर्नु क्या दामी छ ढुङ्गा।
यहाँ चाहिँ कहाँ कराइरहेछ चरा?
यता त्यसको साथी छ।
यतापट्टि छ क्या,
ए
ऊ गयो भाग्यो कहाँ?
जाउँ म
ए गरेर कराइरहेको नि,
तल सबै हेर्दै बत्ती बलिसक्यो,
जाउँ न कस्तो।
बत्ती बलिरहेको छ यहाँ।
ल ए वा ल नयाँ सिस्टम यो पनि थाहा भयो हामीलाई है।
साँझ पर्यो, अझै 10-15 मिनट बाँकी थियो। अब कसरी हिँड्ने म त?
यो भर्याङहरूमा बत्ती रहेछ ल।
बेरिङमा
ए सट्ट क्या बत्ती अहिले भर्खर बल्यो भनेको साँझ पर्न लाग्यो। अब हामी फल्स हेर्नु छ भने अलि 15 मिनटको बाटोलाई हामीले 10 मिनटमा कभर गर्नै पर्यो।
15 मिनट बाँकी छ अझै। 10 to 15 minutes easy walk भनेर
Prince Harry cliff walk 5 मिनटमा रहेछ। कोटुम्बा फल्स 15 मिनट रहेछ। 300 मिटर रहेछ जम्मा। कोटुम्बा फल्स लुकआउट 30 मिनट रहेछ, 600 मिटर। इको पोइन्ट यता जाने रहेछ, हामी इको पोइन्ट त पुगेर आएको 800 मिटर है। भनिसकेपछि मेन कुरो तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ यो हो क्या, साला आज नयाँ चिज थाहा पाइयो। रोडहरूमा बत्तीको व्यवस्था यस्तो हुँदो रहेछ साइडमा क्या टक्क। खर्च पनि धेरै लागेन, तारको व्यवस्था बत्तीको व्यवस्था टक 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 आयो। रोड उज्यालो। बुढी र दिदी उहाँ पर पुगिसके। तपाईँहरूलाई रमाइलो देखाउनु पर्यो नि गाइज होइन। कोटुम्बा फल्स हामी देख्छौँ, फल्स चाहिँ हामी जसरी नि हेर्ने नै हो है त। अब तपाईँहरूलाई म लैजान्छु सिधै फल्समा। यो बाटोहरू उज्यालो हुँदै गइसक्यो क्या, सब देखिँदो रहेछ। फेरि हिँडाइ कडा छ अगाडि दुईजनाको। अब चाहिँ हामीले फल्स देख्यौँ जस्तो छ है त।
फोटो खिच्ने यहाँ।
वा
ए तर सानो देखिँदो रहेछ,
तर दामी देखिया छ। तर यहाँबाट होइन क्या, अझै भ्यू पोइन्टै होला क्या कहीँ देखिने। 300 मिटर भने त हामी त 100 मिटर त हिँडेको छैनौँ त्यहाँबाट।
घुमाउरो होला बाटो सायद।
जाउँ न। फल्स एउटा फल्स चाहिँ देखियो, तर कुटुम्बा फल्स हो कि होइन चाहिँ हामी भएको तिनजना मध्ये दिदी हो अलिकति थाहा भएको, यही हो भन्नुहुन्छ भनेपछि यही हो।
त्यही नै हो।
गाडी हिँडिरहेको।
यहाँबाट हो कि गएको अस्ति नै म। अनि यो सब बाटो घरिघरि हिँडा हो जस्तो लाग्छ, घरि होइन जस्तो लाग्छ।
तर पानी पऱ्यो क्या, फेरि पानी पर्यो। अब 100 मिटरमा रहेछ। ए त्यही रहेछ ल।
त्यहाँ गाडी रोकेर गएको हो क्या हामी।
ए ल फाइनली गाइज है, हामी कुटुम्बा फल्स आइसकेका छौँ।
ए
हाम्रो नेपालमा पनि यस्ता फल्सहरू त धेरै छ है, तर ल खिचौँ फोटो त म जति भन्छु त्यति खिचिदिन्छु नि।
यहाँ एउटा फोटो खिचौँ न, यो वाला पात,
जेनीको खिच्नु अनि हामी दुईजना
हस् जेनीको फोटो
यो पातहरू आउने गरी, रुख आउने गरी।
ल दामी।
कस्तो पानी पऱ्यो।
राम्रो आयो नि,
दिदीको सिङ्गल खिच्ने हो?
रुखा छ नि,
हजुर
भयो। जानु हजुर
तपाईँको
ल म
पनि।
खिच्नु?
नखिच्ने, मेरो अनुहार यस्तो छ।
कस्तो छैन तपाईँलाई त्यस्तो नराम्रो देखाएको छैन, तपाईँलाई त्यस्तो लाग्यो हो।
यहाँबाट चट्ट तल जाने रहेछ। दुईजना दिदीबहिनी मक्ख परेर कुदिरहेछन्, म पछि पछि छु।
हो कि होइन, हो कि होइन भनेको
एन्ड फाइनली के लेखेको छ गाइजहरू यहाँ पढ्न सक्नुहुन्छ है, Katoomba falls night light walk रे।
हो भन्नु
आइसक्यो हामी प्रिन्स हेरी क्लिफ रहेछ उतापट्टि। वा समुद्र कति हेर्नु, आज झर्ना हेरिन्छ। सिडनीमा आएर समुद्र मात्रै देखियो भन्नेहरूको लागि यहाँ झर्ना, हिमाल, पहाड जङ्गल सब चिजको व्यवस्था रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। तर यहाँ आइसकेपछि भाइब चाहिँ कम्प्लिट नेपालको भाइब आउँछ क्या। खोलाहरू, आवाज, ओहो कस्तो मिठो आवाज सुनिया छ नि है। के को आवाज होला त भन्दाखेरि यसको रहेछ।
पानी परिसक्यो।
ल यो हो कुटुम्बा फल। कुटुम्बा फलमा जेनी दिदी दुईजना, भिडियो नै आइहाल्यो नि, दुईजना अनि भिडियो। ल ल के भन्न चाहनुहुन्छ दिदी, भन्नु केही,
हामी यहाँ आउन पाएर अत्यन्तै खुसी छौँ। सिडनीको व्यस्त जीवनबाट केही समय ब्रेक लिएर।
कस्तो लाग्यो?
नेपाल।
Summarize it.
Missing Nepal रे क्या, यस्तो दामी छ नि यार। ओहो केही बोलिन केही बोलिन, कस्तो लाग्यो भने बुढीले नेपाल रे क्या। ल बाहुबली झर्ना जस्तो लाग्यो। ल यति नै है त। अब हाम्रो कुटुम्बा फलको यात्रा पनि सकियो। अब चाहिँ हामी फर्किन्छौँ घर। पानी पानी पनि पर्यो, रात रात पनि पर्यो है। जति सक्दो छिटो घर जानु नै राम्रो हुन्छ होला है त। यहाँ बस्नु नि दुईजना।
कस्तो पानी
एउटा सेल्फी नि खिच्नुपर्छ।
ल अब हामी फर्किँदैछौँ होइन। झर्ना देखिहाल्नुभयो, झर्ना हाम्रो ठ्याक्कै यो साइडमा छ होइन, यहाँभित्र झर्ना छ। आजको यात्रा यति नै रह्यो भन्नु पर्यो। साँझ पनि परिसक्यो, हामी 1 बजे हिँडेको, अहिले लगभग लगभग 5 बजिसकेको छ। अब आजको भिडियोलाई यहीँ एन्ड गरेँ। कृपया यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। अरू पनि दामी दामी भिडियो सिडनीलाई 2 वर्ष सिडनीमा बस्दाखेरि कम्प्लिटली एक्सप्लोर गर्ने हो। अब फेरि एक दिन आएर चाहिँ तपाईँहरूलाई म थ्री सिस्टर्स र ब्लू माउन्टेन पनि देखाउँछु। र त्यो दिन चाहिँ हाम्रो कस्तो दामी बत्ती बल्यो है, भर्खर बत्ती बल्यो नि, कस्तो उज्यालो भयो क्या भर्खर बत्ती बलेर। ल अनि त्यो दिन आउँदाखेरि चाहिँ क्लियर ब्लू माउन्टेन र थ्री सिस्टर्स देखिने गरी आउनु पर्ला है त। Bye bye.